अहिले भएका गृहमन्त्रीले भने जीबी राईलाई आकाशमा भए पनि पातालमा भए पनि ल्याउँछु भने हामी खुसी भयौँ। जीबी राई कहाँ छ? जीबी राई कहाँ छ? जीबी राई कहाँ छ? जीबी राई कहाँ छ? जीबी राईलाई पक्राउ गर, जीबी राईलाई पक्राउ गर।
थाहा छैन अरे, ल्याप्चे लाएर सिंहेश्वर अरेको थाहा नभए त्यसको अरूलाई थाहा हुन्छ, के थाहा हुन्छ त्यसलाई? थाहा छैन अरे, यो अरे थाहा छैन, ऊ अरे थाहा छैन अरे, त्यो गोरु हो त्यो थाहा नहुने गोरुलाई पनि थाहा हुन्छ।
रवि लामिछाने वास्तविक नेपाली नै होइन।
त्यो डाँका हो, यो दुनियाँलाई रुवाब्नलाई आएको हो यहाँ नेपालमा।
म समाधान गर्छु भन्ने व्यक्ति गृहमन्त्री भएको छन् त तपाईँहरू आशा छ?
त्यो त मुखले भनेर के गर्ने? एउटा जेबी राईलाई ल्याउन नसक्ने गृहमन्त्रीले के हामीलाई न्याय देला? विश्वास त छैन हामीलाई। यही विश्वास नभएर अहिले हामी यो सडकमा उत्रन परेको। कसरी विश्वास गर्ने? उहाँकै नाममा आशा खोइ जतासुकै पत्र पत्रिका रवि लामिछाने भनेर याचे लगाएको नि पत्र पत्रिका देखिन्छ, सिंहेचरण अरे देखिन्छ, काठमाडौँ उहाँ कोटेश्वरको वर्ष 48को फलाना लामिछानेको छोरो भन्ने पनि देखिन्छ। हामीले त अरूले अरूको पढेको हो नि, तर होइन होइन भने को रवि लामिछाने गृहमन्त्री हुनुहुन्छ? हामीलाई झिकाइदिन पर्यो, हामी आफै कारवाही गर्छौँ।
हो, सही हो, सही
होइन? अब गृहमन्त्री भएको मान्छेले आफ्नो सही होइन भने गृह मन्त्रालयलाई भन्न पर्यो नि, पुलिस प्रशासनलाई भन्न पर्यो, कसको सही हो त्यो नक्कली रवि लामिछाने को हो? हामीले त चिन्न पाउने, हामीले पाउन परेन। हामी त गृहमन्त्री रवि लामिछाने भन्ने सोचे हामी सही गर्ने मान्छे त। जुन ग्यालेक्सी फोके टेलिभिजनका नाममा जनताका दशौं बिसौं अरब रुपियाँ लगाएर अपचलन गरिएको छ, जिम्मा नलिने के को जनताको पक्षमा यिनले शासन गर्छन्? यी त लुट्न आएका लुटेरा हुन्।
ल अलि साइडमा बस्दिनु है,
यिनलाई हामीले लुटेरा भन्ने चिनेछौँ। हामीलाई भोट माग्ने बेला आयो भने हामीले त डन्डा लान्छौँ, अब भोट होइन लाताले हिर्काउँछौँ यिनलाई। हामीलाई त यिनलाई त यतिसम्मका निच रहेछन् जुन शब्द हामीले बयान गर्ने बोल्नै सकिँदैन।
भन्न चाहन्छु। अब नयाँ सरकार बनेका छ, अहिले आएको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने पनि केही गर्छु भनेको छ। उसले पनि एउटा नीतिगत बनाएर उसलाई पनि सहकारीको चाहिँ आरोप लागेको छ। उसले छानबिन गराएर के हो कसो र अरू म यसमा चाहिँ सम्बन्ध छैन र अरूलाई भएकालाई पनि मैले कारवाही गर्छु भनेर कारवाही गरेर देखाउनु पऱ्यो र बल्ल चाहिँ उसलाई हामीले विश्वास गर्ने कुरो हुन्छ। सरकार भनेको अहिले त राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे हो नि, सरकारमै भयो भने मिन ठाउँमा गएको तिनै छन् नि सरकार। उनले एउटा कानुन बनाएर ल्याउनु पर्यो नि त, नयाँ पार्टीले नयाँ कुरो लिएर आउनु पर्यो।